धन्यवाद छ कक्षा 8 मा अध्ययनरत छात्रा बिना महरालाई छोटो र मिठो आफ्नो स्वागत मन्तव्यको लागि। अब म गर्मी धेरै छ, त्यसैले म तपाईँलाई धेरै चाहिँ यहाँ राख्न चाहन्न। र यसपछिको हाम्रो कार्यक्रमको सेड्युल अनुसार छोटो थोरै मन्तव्यको कार्यक्रम चाहिँ फेरि जोड्न चाहन्छु। र अभिभावकज्यूहरूबाट म सिधै चिफ गेस्ट कहाँ पुग्न पुगेँ, त्यसैले म आजको यस स्वागत कार्यक्रममा चाहिँ आफ्नो छोटो मन्तव्य राखिदिनका निम्ति म आजको यस कार्यक्रमका चाहिँ प्रमुख अतिथिज्यूलाई चाहिँ यस मञ्चमा निम्ताउन चाहन्छु। कमल महतरा सरलाई आज छोटो र मिठो
यस कार्यक्रम हामीलाई त्यति धेरै थाहा त थिएन र पनि आज यो स्वागत कार्यक्रम, जुन नयाँ विद्यार्थीहरूको स्वागत कार्यक्रममा उपस्थित हुन पाउँदा र यहाँको चाहिँ चिफ गेस्टको रूपमा राखिदिनु अत्यन्तै खुसी भएको छु। र यस स्वागत कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमको अध्यक्षज्यू, त्यो विद्यालयको सनलाइट बोर्डिङको सम्पूर्ण स्टाफहरू र त्यसपछि चाहिँ सम्पूर्ण भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यस छोटो समयमै जुन किसिमले यहाँहरूले यति धेरै प्रगति गर्नुभएको छ, यसको लागि यहाँको फाउन्डर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ढिला नगरिकन छिटोमा चाहिँ हामी चाहिँ अब नयाँ आउनुभएका सहयोग गरिदिनु होला सम्पूर्ण हाम्रो मिस म्यामहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अलिकति अगाडि आएर हल्का अग्रसरता देखाइदिनु हजुरहरूले पनि कृपया। हामी मिठाई खाँदैनौँ है। ल ठिक छ। ल तपाईँहरूले चाहिँ होइन त्यहाँ हुन्छ बाबाहरूले चाहिँ तयार गर्नुपर्छ हजुरहरूलाई स्वागत छ। Hello students, please, big hands, please. Hello, पुरानो विद्यार्थी भाइ बहिनीहरू, बाबु नानीहरू ताली बजाएर स्वागत गर्छन्। ल यति बेला हामी रोल्पा सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलको यो मिटिङ हलमा नयाँ आगन्तुक हाम्रा हामी अर्को कार्यक्रममा you welcome in our school.
Divyani हेर्नु कस्तो अरे।
आजको यस welcome प्रोग्रामलाई देश तथा विदेशमा रहनुभएका हाम्रो अभिभावकज्यूहरूले प्रत्यक्ष रोल्पा सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलको फेसबुक पेजबाट पनि अथवा हाम्रो लोकेन्द्र सरको लगायत अन्य महानुभावहरूको चाहिँ फेसबुक पेजबाट प्रत्यक्ष देख्न सक्नुहुनेछ। हाम्रो सुनिल सरको पनि लिइराख्नु भएको छ। हाम्रो एकाउन्टेन्ट सर जीवन सर पनि आउँदै हुनुहुन्छ प्रत्यक्ष लाइभ गर्नको निम्ति। यो हाम्रो शैक्षिक सत्र 2081मा नयाँ भर्ना हुन आउनुभएका विद्यार्थी नानीहरूको बाबुहरूको यो चाहिँ उपस्थिति हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा फेसबुक लाइभ मार्फत। यस वर्ष अहिले हामी 600जना विद्यार्थी थुन्न सफल भएका छौँ। 15 वर्षमा आइपुग्दा 600 प्लस स्टुडेन्टहरू चाहिँ हाम्रो स्कुलमा अहिले चाहिँ भर्ना हुनुभएको छ। एक्युरेट डाटा चाहिँ अझ आउन बाँकी यो मन्थको लास्टमा आइपुग्छ, किनकि एडमिसन बिचबिचमा चाहिँ नर्सरी एलकेजीका बाबु नानीहरू आइराख्नु भएको छ। र यहाँहरू अभिभावकज्यू लगायत फेसबुक लाइभमा प्रत्यक्ष देखिनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई यो वर्षदेखि आधारभूत तह अन्तर्गत कक्षा 8मा यस रोल्पा सेन्ट एनी बोर्डिङ स्कुलले कुनै पनि विद्यार्थी अहिलेसम्म फेल भन्ने चाहिँ महसुस भइरहेको छ। हामीलाई यो जुन विश्वास, आशा र भरोसा गरेर जो जति बाबु नानीहरू यहाँ भर्ना गरिदिनु भएको छ, यसलाई हामी उच्च मूल्याङ्कन गर्दै, उच्च सम्मान गर्दै, जुन अपेक्षा र भरोसाका साथ यस विद्यालयमा ल्याउनु भएको छ, जुन तपाईँले विश्वास राखेर ल्याउनु भएको छ, यो विश्वासलाई हामी हाम्रो विद्यालय सञ्चालकको तर्फबाट टुट्न दिने छैनौँ। यो कुरा यहाँहरूसँग म राख्न चाहन्छु। भलै म आज कार्यक्रम सञ्चालक भए तापनि म यस विद्यालयको सुरुवातदेखि नै 2066 सालदेखि नै निरन्तर सञ्चालक, व्यवस्थापक सञ्चालकको रूपमा चाहिँ छु।